नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो खेलकुद नेपाल युट्युब च्यानलमा। नेपाल पुलिस क्लबले बिहीबार धनगढीमा जारी खप्तड गोल्डकपको सेमिफाइनलमा सीएमजी क्लब संकटालाई टाइब्रेकरमा पराजित गर्दै प्रतियोगिताको फाइनलमा स्थान पक्का गरेको छ। टाइब्रेकरमा पुलिसका लागि वैकल्पिक गोलरक्षक रोशन खड्काले संकटाका सुभाष गुरुङको पाँचौं प्रहार बचाएका थिए। त्यसपछि कप्तान विक्रम धिमालको गोलमा पुलिसले फाइनलमा आफ्नो स्थान पक्का गरेको थियो। टाइब्रेकरमा जित हासिल गरेपछि पुलिसका खेलाडी मात्र नभएर प्रशिक्षकहरू पनि मैदानमा आएर खुसियाली मनाएका थिए। स्वयं प्रशिक्षक अनन्त थापा पालैपालो आफ्ना खेलाडीलाई अङ्कमाल गरिरहेको देखिन्थ्यो। पुलिसले कम्तीमा फाइनलमा पुग्ने लक्ष्य लिएर आएकोमा त्यो प्राप्त भएपछि खुसी मनाएको प्रशिक्षक थापाले बताएका छन्। न्युज चाहिँ हाम्रो खेलकुदबाट हामीले चाहिँ तयार पारेको हौँ र हाम्रो खेलकुदको सुभाष हुमागाईले चाहिँ धनगढीबाट यो न्युज चाहिँ हाम्रो खेलकुदमा तयार पार्नुभएको थियो र त्यसै न्युजलाई चाहिँ हामीले रिड आउट गरेर चाहिँ हामीले हाम्रो खेलकुद नेपाल युट्युब च्यानलबाट चाहिँ हामीले प्रकाशन गरेका हौँ। र तपाईँहरूलाई न्युज कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, राम्रो लाग्यो भने पनि कमेन्ट गरिदिनु होला र यदि नराम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला र यदि मन पर्यो भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद। न्युज चाहिँ हाम्रो।